घरमा बस्यो घरैको पिर, बाहिर गए अर्को। अफिस बैठक यही पिरले लाग्छ सधैँ झर्को। यही पिरले मेन पावरमा युवाहरूको लर्को। गरिबलाई खाना नाना छानाको पिर चर्को। व्यापारीलाई लगानीमा कति फस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर। भ्रष्टाचारी घुसखोरीलाई सधैँ नोटको पिर, देश बनाउने नेतालाई उस्तै भोटको पिर। कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर, कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर। जिन्दगी यो पिरै पिर, जिन्दगी यो पिरै पिर, जिन्दगी यो पिरै पिर।
नाइ, यो हुन सक्दैन। म आफू पनि वाइन पिउँदिनँ र तिमीलाई पनि पिउन दिन्न।
I love you. I love you.
जिन्दगी यो पिरै पिर।
के पिर हुनु नि, घरमा आमा बिरामी भएको वर्षौँ भइसक्यो, जति औषधि खाँदै पनि निको हुने होइन। नचाहिने कुरो नगर्नुहोस् न।
अनि बिल खोइ त बिल?
आमा, आज हजुरसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो गर्न त? म मर्या छैन, जिउँदैछु।
अब सल्लाह गर्नुभन्दा अगाडि नै हजुर यसरी जङ्गिनुहुन्छ, अनि के सल्लाह गर्नु र खोइ? म त हजुरसँग केही बोल्नै मन लाग्दैन। नरिसाइकन बोल्नुहुन्न आमा हजुरले?
खुरुक्क के कुरा हो भनिहाल, मलाई जिब्रो चपाएर बोलेको मन पर्दैन।
हेर्नुहोस् न आमा, मैले त साह्रै दुःख पाएँ। गाउँका साथीभाइहरू, अरू इष्टमित्रहरूको अगाडि म जस्तो गरिब, म जस्तो निचो कोही भएन। न राम्रो एक जोर कपडा लाउन नै पाएँ, न एक जोर मिठो मसिनो खान नै पाइयो, न आफ्नै आमा बिरामी हुँदाखेरि राम्रोसँग उपचार गर्न नै सकियो। समाजको अगाडि मुख देखाएर हिँड्न पनि साह्रै लाजमर्दो भयो क्या आमा।
सुख पाउनलाई त तेरो बुद्धि हुनु पर्यो नि। तीन पैसाको बुद्धि छैन तेरो, अनि कहाँबाट पाउँछ सुख?
मैले दुःख पाए नि सुख पाए पनि हजुरलाई सँगै राख्न सक्छु, यसमा हजुर ढुक्क हुनुहोस्। अब म 2-3 वर्ष विदेश जान्छु। विदेश गएर दुःख गरेर 20-30 लाख कमाएपछि त सुख पाइहालिन्छ नि आमा।
अब तँलाई इच्छा लाग्छ भने जा न त। अब कमाउन मुगलान जान्छु भन्ने छोरालाई नजा भन्दिनँ म। अब बुद्धि हुने छोराले त आफ्नै देशमा बसेर कमाउँथे, अब तेरो बुद्धि छैन।
जान त जाने भनेकै हो आमा, तर पैसा नभइकन त्यत्तिकै विदेश गइँदैन।
पैसा त मसँग फुटेको कौरी पनि छैन, अब यही दाँत फुकालेर लगे मात्रै त हो नि।
हे तेरिका आमा, हजुरसँग पैसा छैन भन्ने कुरो मलाई थाहा छ नि त। मैले फेरि हजुरसँग पैसा मागेको पनि होइन।
अनि के त?
बरु त्यो हजुरको नाममा भएको पाखोबारी बेचेर त्यही पैसाले विदेश जाउँ क्यारे आमा।
के रे?
तपाईँ ढुक्क हुनुहोस्। ए केटा हो, अलि राम्रोसँग नाप है। जग्गा भन्ने कुरा त एकदम राम्रोसँग नाप्नुपर्छ। के गर्नु, बेच्नु हुने जग्गै होइन यो, नबेची नहुने काम पर्यो। हेर्नुहोस्, घर बनाएर बस्नुलाई पनि एकदम उपयुक्त राम्रो जग्गा हो यो।
अब तपाईँले लिए पनि लिनै हो, मैले लिए पनि लिने नै हो। अब के भयो र? म अहिले लिएर पास गरेर राख्छु, एक वर्षपछि तपाईँ यो जग्गा लिएर घर बनाएर बस्नुहोस् न। के कसो?
तर पास चाहिँ भोलि नै हुनुपर्छ नि हजुर।
किन भोलि? आजै पास गरे भइहाल्यो नि।
तपाईँ चाहिँ को नि?
म यो जग्गाको मालिक नि हो, मालिक नि। चिन्नु भएन?
नचाहिने कुरा नगर्नुहोस् भाउजू। तपाईँले यो जग्गा 10-12 वर्ष कमाएर खानुभयो भन्दैमा तपाईँकै हुन्छ यो जग्गा? यो जग्गा त मेरो भागमा परेको हो, मेरै नाममा छ लाल पूर्जा।
के रे के रे, यो घर जग्गा सबै मेरो नाममा छ भन्नु न बरु। तपाईँलाई अलिकति लाज छैन? हँ? अर्काको घर जग्गालाई मेरै हो भनेर बेच्नलाई अलिकति लाज शरम छैन तपाईँलाई? मेरो श्रीमान छैन, छोरो अल्लरे छ भन्दैमा धेरै नहेप्नु है देवर बाबु, समाज छन्। यो जग्गा भाग लाउने बेलामा साँची प्रमाण बसेको मान्छेहरू अहिलेसम्म जिउँदैछन्। त्यो मान्छेहरूलाई लिएर आउँछु अनि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ। मेरो ज्यान जाला यो जग्गा खान दिन्न। तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म समाज लिएर आउँछु, बुझ्नुभयो?
ल ल सकिया गर।
के हो मरुभूमिजी, भाउजूको नाममा भएको जग्गा मेरो हो भनेर मलाई भिडाउन खोज्ने?
तपाईँले केही चिन्तै लिनु पर्दैन, यो जग्गा पास गरेर दिने जिम्मा मेरो भयो, तपाईँ ढुक्क हुनुहोस्।
के हो मरुभूमि?
के हुनु ठुलो बा, मेरो भागमा परेको यो जग्गा भाउजूले मेरो हो भनेर दाबी गर्नुहुन्छ? ऊ त्यो डिलदेखि यहाँ तल मकै रोपेसम्म मेरो भागमा परे होइन त? ए ठुलो बा, तपाईँ आफै भनिदिनु त, तपाईँ पनि हुनुहुन्थ्यो त यो भाग लाउने बेलामा।
यो जग्गा भाग लाउने बेला उहाँ मात्र होइन, म पनि थिएँ। यो जग्गा तपाईँको होइन।
ठिक भन्यो यो भाइले, यो जग्गा तेरै दाइको नाममा पर्छ। अब लाल पूर्जा डुप्लिकेट बनाएर आफ्नो नाममा पार्न भिन्दै कुरा हो। यो जग्गा भाग लाउने बेला तेरो बाउले हामीलाई पनि बोलाएका थिए। बिचमा ढुङ्गाको साँच छ, ऊ त्यहाँदेखि यहाँसम्म तेरो, उतापट्टिको तेरो दाइको नाममा छ जग्गा।
ए, अब त्यसो भएदेखि किन यहाँ गन्थन गरिराख्नु? अब हामी खुरुक्क गएर त्यो ढुङ्गाको साँच हेरौँ, त्यसपछि त छर्लङ्ग भइहाल्छ नि। ल जाउँ।
हो, ल जाउँ, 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 जाउँ।
यतातिर हुनुपर्ने क्या यहाँ?
ल है, यहाँ रहेछ नि।
यहाँ रहेछ ल।
ओइ, यहाँ रहेछ त स्थान।
ए मरुभूमि बाबु, तिम्रो असली रूप त थाहा भयो, तर मलाई त यस्तो गर्यौ, तर अरू कसैलाई यस्तो नगर नि, चाल पाउला फेरि।
हेर मरुभूमि, तँ यत्तिको फटा होलास् भन्ने मैले सोचेको थिइनँ। एकल महिलालाई पाएर यसरी हेप्ने, अन्याय गर्न खोज्ने, पुलिस लगाएर तँलाई अहिले जेलमा सडाउन सक्थेँ, तर गाउँठाउँको मान्छे एकचोटिलाई माफ दियौँ। आइन्दा फेरि यस्तो गल्ती गरिस् भने जेलको सजाय भोग्नुपर्छ तैँले।
आमा, किन रुनुभएको?
त्यो जग्गा मेरो ज्यान छन्जेल बेच्न दिन्न बाबु। बरु कामै चलाउन छ भने बरु धितोमा राख।
हल्का दारी लट्ठै पारी हेर्छौ क्यारे मायाले, हल्का दारी लट्ठै पारी हेर्छौ क्यारे मायाले। हल्का दारी लट्ठै पारी हेर्छौ क्यारे। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर।
दारी काट्ने बेला चुप्पो लाएर काट्नु नि बुढो, कति गीत गाएर बस्नुभएको। खाना खाँदा नि गीतै गाएको छ, टोयलेट जाँदा गीतै गाएको छ। दारी काट्दा गाला काट्यो भने के गर्नुहुन्छ?
काटे काटिन्छ नि, अब यो बुलेटको काम भनेकै काट्ने हो। अब बुढो भएको छाला काटिएला घाउ होला भनेर कति माया गर्छ होला मेरो बुढीले। तँ धन्न नमान बुढी, जति गीत गाएर दारी काटे पनि दारी मात्र काट्छु, छाला काट्दिनँ।
दारी पनि कति काट्न परेको दिनका दिन।
तैँले पनि त ओठमा लिपस्टिक दिनका दिन लाउँछ नि, मैले कति लाग्यो भनेर भनेको छु।
लिपस्टिक लाउनु पऱ्यो नि त बुढो। बुढोको मन अन्त नजाओस् भने म राम्री बनेको नि त।
मैले पनि बुढीको नजर अन्त नजाओस् भनेर सधैँ दारी काटेर राम्रो भएर बसेको नि। अब फुलेको दारी छस्स पारेर बस्दाखेरि अब बुढीलाई मन नराम्रो लागेर अर्कै बुढो खोज्यो भने मैले के गर्ने?
छ्या, के बोलेको हो त्यस्तो उल्का अचम्म।
ठट्टा गरेको बुढी, अब आफ्नो बुढीसँग रमाइलो गर्न पनि नपाउनु।
ए जिस्किएर बसिरहनु।
जिन्दगी यो पिरै पिर, जिन्दगी यो पिरै पिर, कहिले दुख्छ पाउ हजुर,
नमस्कार है हजुर।
नमस्कार नमस्कार। ए केसे पो आएछ त? ल ल राजे बस बस ल बस।
अब हिलो हिलो छ।
ल जुत्ता त्यहाँ खोल, यहाँ बस। अनि कति कामले आइस् त बाबु केसे?
तल गैरबारीको लाल पूर्जा हजुरकोमा धितो राख्छु, मलाई 2 लाख जति ऋण दिनु पर्यो। अब पछि विदेशबाट कमाएर आएपछि फिर्ता गरिहाल्छु नि।
ए सहयोग गर्नु पर्यो, बुढीलाई बोलाउनु पर्छ। बुढी, ए बुढी बाहिर आऊ त।
किन बोलाइस बुढो?
विदेश जान लाग्यो रे यो, अब यसलाई हामीले सहयोग गर्नु पर्यो रे।
हामी सब थोक गर्न सक्छौँ तर सहयोग गर्न सक्दैन है बुढा।
हो, यो सहयोग भन्ने चाहिँ हामीले गर्न सक्दैनौँ बाबु। कति ठाउँमा सहयोग गरे त बाबु। अब माथि चौतारामा पर्खा लाउनु पर्यो भनेर अस्ति सहयोग माग्न आए, त्यहाँ पनि सहयोग गरियो। अब तल सिमसारमा चाहिँ कुवाको संरक्षण गर्नु पर्यो भनेर सहयोग माग्न आए, अब त्यहाँ पनि सहयोग गरियो। अब अस्ति रामे पनि सहयोग माग्न आयो, त्यसलाई पनि सहयोग गरियो। अब हुँदा हुँदा तल राजेन्द्रको श्रीमतीलाई सुत्केरी व्यथा लागेर हस्पिटल लानु पर्यो भनेर सहयोग माग्न आए, त्यहाँ पनि सहयोग गरियो। अब यो सहयोग भन्ने चिज कतिजनालाई गर्ने, कहिलेसम्म गर्ने, सहयोग मात्रै गर्ने हो त?
पैसा हुनु पर्यो नि बाबु, पैसा छैन।
ल ल ठिक छ। अब कमाउन जान लागेको रहेछस्, लाल पूर्जा नै ल्याएर राख्छस् भने अब मसँग त पैसा छैन, अन्तबाट खोजेर ल्याएर भए पनि दिउला। भोलि बिहान आइज,
अब भोलि बिहान कति बजीतिर आउँ होला हजुर?
यसो 8 बजीतिर आइज न।
8 बजी? हस्, म 8 बजी नै आउँछु। हस् हस् दाजु, हस् हस्।
चिन्ता नगर, म खोजेर भए पनि दिउँला।
अब दुखी जिन्दगी छ।
लाल पूर्जा त ल्याउन नबिर्सिने।
अब म लिएर आउँछु हजुर, लिएर आउँछु।
पछि मलाई धोका दिनुभयो भने नि।
तिमीलाई मेरो विश्वास लाग्दैन र? तिमीलाई धोका दिन सक्छु होला त मैले? फेरि यो सब मेरो लागि मात्र पनि त होइन, तिम्रो लागि पनि त हो।
उसो भए ठिकै छ नि त।
ठिकै त हुनै पर्यो नि। हेलो,
कता हो युवराज?
म मिटिङमा छु यार, किन भन्न?
सुन्न साथी, म विदेश जाने निदो गरेँ। अब विदेशको बारेमा तँलाई नै थाहा छ, अब मलाई त केही थाहा छैन। अब राम्रो ठाउँमा राम्रो काम मिलाइदे भन्नलाई फोन गरेको मैले।
त धन्दा नमान, म पठाइदिइहाल्छु नि। अमेरिका, जापान, कोरिया, कुन देश जान्छस् भन्न मात्रै।
हे तेरिका, के भनेको साथी तैँले? अस्ट्रेलिया, अमेरिका, जापान जाने हैसियत छ त मेरो? त्यो साउदी, कतार, दुबई कहाँ हुन्छ त्यहाँ मिलाइदेन।
ए साउदी कतार पो? त धन्दा नमान, 1.5 लाख जति खर्च हुन्छ, म राम्रो ठाउँ मिलाइदिइहाल्छु नि। पैसा त छ होला नि होइन?
पैसाको कुरा नगर न साथी मसँग, तँ त मेरो बच्चैदेखिको साथी होस् नि। त्यसमाथि मेरो हालत कस्तो छ तँलाई थाहा छँदैछ क्यारे।
अब मैले पैसा लिने होइन यार, पैसा मैले अरूलाई नै बुझाउनु पर्छ। 1.5 लाख त लागिहाल्छ नि।
ल ल साथी ल, अब म जति सक्दो छिटो जिल्ला जान्छु अनि पासपोर्ट बनाएर तँलाई भेट्न आउँछु नि।
हेत्तेरिका, त जिल्ला जानै पर्दैन नि, पैसा लिएर सिधै काठमाडौँ आइज न, काठमाडौँमै बन्छ नि पासपोर्ट।
ए हस् हस् हस्, उसो भएदेखि म यहाँ घर व्यवहार मिलाउँछु अनि 2-4 दिनभित्रमै तँलाई भेट्न आइहाल्छु। तैँले चाहिँ अलि राम्रै ठाउँमा बुझ्दै गर है साथी।
ए हस् हस् हस्, ल ओके, ल मैले फोन राख्थेँ है त।
कसको फोन आएको नि?
एउटा साथीलाई विदेश उठाइदिनु पऱ्यो रे, बिचरा साह्रै गरिब छ, गाउँबाट गरेको रे।
के होला दाइ?
हामी युवराजको मान्छे हो। युवराज दाइ कहाँ हुनुहुन्छ?
युवराज दाइ त 7 नम्बर कोठामा हुनुहुन्छ।
7 नम्बर कोठा रे? कुन चाहिँ हो?
उतै हो दाइ।
बाटो यही हो नि?
हजुर।
हिँड। युवराज दाइ नमस्कार।
नमस्कार नमस्कार दाइ। तिमीहरू आयौ?
हजुर दाइ।
ल ल बाहिर बस्दै गर, अहिले भेट्छु है म।
हस् दाइ हस्।
को केटा हो यिनीहरू?
यो मेरै केटाहरू हुन्, काम लाग्ने केटाहरू हो क्या।
के भन्नुभयो त तपाईँको साथीले? के राम्रो ठाउँमा पठाइदिनुहुन्छ रे त?
खोइ अब ठाउँ राम्रो छ कि नराम्रो छ कि अब आफूले देखेको छैन, तर साथीले 2-4 दिनभित्रमै त काठमाडौँ आइहाल, पासपोर्ट पनि काठमाडौँमै बनाउला पो भन्छ त।
त्यसो भए जाने तयारी गर्नु नि त बुढा, किन ढिला गर्नु? आखिर जसरी पनि जानै पर्छ।
ओहो केशव दाई कता हिँड्नुभयो लहर लहर?
अब यी अहिले आफ्नै गाउँको बाटोमा लहर लहर हिँडिरहेको छु, अबको 2-4 दिन पछाडि विदेशी भूमिमा लहर लहर हिँडेर आउँछु।
के हो केशव, विदेश जान लागेको त?
अब के गर्नु त, स्वदेशमा बसेर पार लागेन, त्यही भएर खाँडीमा पसिना बगाउन जाँदैछु।
अनि भिसा आयो त केशव दाई?
खोइ अब भिसा त आयो कि आएन त्यो मलाई के थाहा, तर मलाई पठाउने साथीले चाहिँ 2-4 दिनभित्रमै त काठमाडौँ आइहाल भनेको छ, त्यही भएर म अब जाँदैछु।
ए ल ल केशव दाई, विदेश गएर टन्न कमाएर आउनु अनि मौज गरौँला।
खोइ अब गई हेरौँ, कमाए कमाएला, नकमाएदेखि देश घुमेर आइन्छ। ल त म हिँडेँ।
ल त ल, हतार होला तँलाई।
अँ हतार चाहिँ छ यार, के गर्ने है त।
ल। बिचरा केशव दाई विदेश जान रहेछ, घरमा तरुनी स्वास्नी छ।
तरुनी भए पनि बुढी भए पनि अर्काको स्वास्नीलाई आँखा लाउने काम चाहिँ राम्रो होइन है साथी।
घरमा बस्यो घरैको पिर, बाहिर गए अर्को। अफिस बैठक यही पिरले लाग्छ सधैँ झर्को। यही पिरले मेन पावरमा युवाहरूको लर्को, गरिबलाई खाना नाना छानाको पिर चर्को, व्यापारीलाई लगानीमा कति फस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर, भ्रष्टाचारी घुसखोरीलाई सधैँ नोटको पिर, देश बनाउने नेतालाई उस्तै भोटको पिर। कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर, कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर। जिन्दगी यो पिरै पिर, जिन्दगी यो।